ढलाई गर्ने काम धमाधम गरिराख्नु भएको छ। अत्यन्तै यो मजबुत पुल समानमा यदि अब ठ्याक्कै त भन्न सकिँदैन होला, यो टेन्टेटिभमा यो कति लगानीमा बन्छ होला, यो ठेक्का मार्फत दिनु पर्यो भनेदेखि। दर्शकबिन, अत्यन्तै खुसीको खबर छ र आज केही छिन अथवा केही घन्टामै नारायण पथको ड्रेनको निर्माण कार्य सम्पन्न हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल छ, यो जुन चाहिँ पुल हो, यो पुललाई चाहिँ नि यति बेला ढलाई गर्ने काम धमाधम गरिराख्नु भएको छ। यो नै हो अन्तिम संरचना। यो केही घन्टामै सकिएपछि श्रमदाताहरूले यहाँबाट चाहिँ नि छुटकारा पाउनुहुनेछ अथवा यहाँदेखि चाहिँ छुट्टिनुहुनेछ, घर जानुहुनेछ होइन। भोलिदेखि यो नारायण पथमा श्रमदाताहरू आउनुहुन्न, चाहेर पनि आउनुहुन्न दर्शक महानुभाव, किनभने यहाँको संरचना सकिसकेको छ, संरचना निर्माण भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै मजबुत यो संरचना यति बेला यहाँ निर्माण गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबैजना यसरी लागि परिराख्नु भएको छ। अब भने यहाँ मेसिन पनि नजिकै आइसकेको छ भन्ने कुरा छ। आज शनिबार होइन, आज सुधारबार शुक्रबार हो, तर पनि यति धेरै श्रमदाताहरूको सहभागिता छ कि भनेर साध्यै छैन दर्शक महानुभाव।
तल त्यो कुनामा हाल्नु त, कुनामा।
ल यति बेला तपाईँहरूलाई फेरि पुनः देखाउँदैछु यहाँ। यस्तो दामी गीत बज्दैछ, तर कपिराइट लाग्ने सम्भावना धेरै भएको हुनाले गर्दाखेरि। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला के भइरहेको छ, यो कस्तो छ कामको स्पिड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभाव, सर ओहो ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेसिन तल माथितिर थियो, यो तल आइपुगेको छ, यो चाहिँ ल्याइएको छ। साथीहरू, यति बेला सबैजना तल कलपट सकेर सायद होला खानातिर हो, खानातिर यति बेला उहाँहरू आउँदै हुनुहुन्छ दर्शक महानुभाव। ल ओहो, निकै ठुलो भयङ्कर बनेको छ यो ड्रेन। यति बेला यो ड्रेन नाङ्न सक्ने अवस्था छैन। ल यति बेला भर्खरै मात्रै जानकारी भएको छ, तल जहाँ चाहिँ पुलमा ढलाई भइराखेको त्यो दृश्य तपाईँहरूको माझमा मैले देखाएको थिएँ। त्यो संरचना यति बेला ढलाई भइसक्यो भन्ने खालको कुरा यति बेला आएको छ। हेरौँ, म तपाईँहरूलाई लिएर जाँदैछु। ओहो, ल हेर्नुहोस् है कलपट कस्तो बनेको छ, कस्तो छ। ल ओहो, मेयर साहब पनि यहाँ हुनुहुन्छ। मेयर साहबलाई अगाडि हामी देख्दैछौँ। यति बेला नाचगान भइराखेको छ दर्शक महानुभाव। ल काम सकिए जस्तो छ, तपाईँलाई सिधै म काममा लिएर जाँदैछु जहाँ पुल बन्दै थियो। ओहो ल सम्पूर्ण दर्शकवृन्द यति बेला अत्यन्तै यो मजबुत पुल, यो ड्रेनको जुन चाहिँ पुल यहाँ निर्माण भइसकेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल ल हेर्नुहोस् त दर्शक महानुभाव, यो पनि कम्प्लिट भइसकेको छ। ल दर्शकवृन्द यति बेला यो संरचना पनि यति बेला यहाँ बनिसकेको, सकिएको हो। ओहो ल दामी, ल एकैछिनमा छिनभरमै। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो पुल पनि यति बेला उहाँहरूले कम्प्लिटली ढलाई गरिसक्नुभयो। यो चाहिँ नि श्रमदाताको एकतामा कति शक्ति हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यहाँ रहेको छ। भनेपछि कति छिटो सकियो यो त? यो
यो सकिहाल्यो नि अहिले एकछिनमै।
एकैछिनमा सक्नु भएछ त यो त।
हजुर हजुर हजुर।
आहा,
कस्तो बनेको छ गजब।
भनेपछि श्रमदाताको एकतामा यति शक्ति छ भन्ने कुरा होइन,
एकतामै बल छ क्या।
दिन प्रतिदिन तपाईँहरूले देखाउँदै हुनुहुन्छ
हजुर, एकतैमा बल,
है।
जहाँ
यसरी तपाईँहरूले गरेका कामहरू दिन प्रतिदिन सफलता हुँदै जाँदाखेरि अति नै खुसी लाग्छ होला होइन?
एकदम धेरै खुसी लाग्छ, किनकि अब दुःख गरेको हामीले
हजुर, मनभित्र भएको उथल पुथल निकालिदिनुहोस् न आज।
होइन, मतलब हामीले दुःख गरेको एकदम सफल हुँदा खुसी लाग्छ।
हजुर,
अब हेर्नुहोस् न कति दिन भइसक्यो होइन, सबै लागिरहेछ, खुसी लाग्छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
अब भोलिबाट फेरि जङ्गल
भोलिदेखि जङ्गल, सहर जङ्गल आवश्यकता पर्यो जहाँ पनि श्रमदाताहरू जान तयार छन्, पुग्छन्
पाइप पुर्नु जहाँ पनि पुग्ने हो। भोलि हामी पाइप पुर्नु जाने हो।
पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि।
हजुर, त्यो पहिला पहिला जलाइदियो नि त कति, त्यही भएर अब त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेको छ मेयर साहबले, भोलि जाने भनेको छ। अब भोलि
अब नारायण पथ फर्किँदैन।
आएर फर्किँदैन होला, अब किन फर्किनु, यस्तो मजाको भइरहेछ, दर्रो बनाइदिएको छ नि।
यहाँको स्थानीयहरूको माया पनि धेरै भयो होला, स्थानीयले पनि तपाईँहरूलाई धेरै माया गर्नुभयो होला होइन?
यहाँको स्थानीय त अब यति साह्रो मिलेर काम गर्यो, उहाँहरूले यति हामीलाई सहयोग गर्नुभयो, खानु पिउनु हर चिजमा, एउटा सानो चिजबाट पनि हामीलाई हेरे क्या, पानीदेखि लिएर जे अवस्था छ त्यही चिज उहाँहरूले हामीलाई पुऱ्याइदियो। उहाँहरूले काम पनि गरे क्या, काम पनि यति राम्रो उहाँहरूको
काम पनि गर्नुभयो, हौसला मात्रै प्रदान गर्नु भएन, खाजा पानीहरू मात्रै व्यवस्था गर्नु भएन, तर उहाँहरूले खट्नु सबै
सबै। हेर्नु अस्ति बलुवा झारेको थियो होइन, पानी पर्ला जस्तो भयो, घरबाट तिरपाल ल्याएर त्यो बलुवा सलुवा सबै छोपेर आफै हामीसँग मिलेर तिरपाल निकालिदियो, त्यो धान सुकाउने तिरपालहरू त्यसरी जोगाउनु खोज्छ सबैले, आफ्नो ठाउँ हो, काम गर्नु भनेको एकदम राम्रो।
उहाँहरू आफै।
मेयर साहबले जुन बाटोमा लागेको छ धेरै राम्रो बाटो हो यो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम बुद्धिबहादुर राई, 11।
भरान 11बाट हुनुहुन्छ दाजु। हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला नमस्कार।
नमस्ते।
के छ आज अन्तिम मैजारो भइराखेको छ होइन?
हजुर
तपाईँ अस्ति गोरे गोरे हुनुहुन्थ्यो होइन, आज अलिक डढेको जस्तो पनि देखिराखेको छु। तपाईँको अनवरत रूपमा अहोरात्र खट्नुभयो होइन, कस्तो रह्यो भनिदिनुहोस् न आज खुसीको यो क्षणमा।
हजुर। अब लगभग लगभग ड्रेनको कामहरू चाहिँ सकियो नै भन्नुपर्छ होइन।
हजुर
अब क्रस स्ल्याब अलिकति थियो, त्यो पनि हामीले सक्यौँ होइन।
हजुर
अब हाम्रो बाँकी रहेको भनेको माथि पुरानो ड्रेनबाट नयाँ ड्रेनमा पानी को इन्ट्रान्स दिनु हो, अनि तल एक्जिटमा अलिकति काम छ, त्यति नै काम छ। अब मेजर काम चाहिँ लगभग लगभग सक्यो भनौँ होइन। अब सामान्य माटो फिलिङको कामहरू भयो होइन, मात्रै बाँकी हो, त्यो त अब धेरै मान्छे पनि चाहिँदैन पनि।
हजुर
अब काम गर्दाखेरि भनेको अब यत्रो जमातमा काम गर्दाखेरि एक प्रकारको रमाइलो नै हुन्छ होइन। अब सबैजना आफ्नो आफ्नो तरिकाले काम गरेको हुन्छन् होइन, कहाँ कमी कमजोरी त्यसलाई पोइन्ट गरेर यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर नै सबैजना सहकार्य गरेरै आज लगभग लगभग काम सम्पन्न हुने अवस्थामा आइसकेको छ होइन।
हजुर
अब हाम्रो अलिकति काम थोरै तर क्रिटिकल भनेको चाहिँ माथि इन्ट्रान्स र तल एक्जिटमा हो, त्यो पनि अब लगभग 2-4 दिनमा काम लगभग सकिन्छ होइन, सायद भोलिबाट नै काम सुरु हुन्छ त्यसको पनि।
हजुर हजुर। प्रभात सर, अब तपाईँ धेरै नै खट्नुभयो, अघि मैले भूमिकामा पनि थोरै बाने, तपाईँ गोरे हुनुहुन्थ्यो होइन, अहिले यो घाममा डढेर होला सायद तपाईँ अहिले अलिकति डढे जस्तो पनि देखिन्छ होइन। माया पाउनुभयो कि भएन अथवा काम मात्रै यहाँनिर ज्यादा भयो कि के भन्नुहुन्छ यहाँ?
अब यस्तो हो, म त अब कर्मचारी मान्छे होइन, कर्मचारीले अब कामसँग सरकार गर्नु पर्यो होइन।
तर तपाईँहरू त यहाँ त टेन टु फोरभन्दा बढी खट्नु भएको छ नि त यहाँ त योगदानको हिसाब
तर ए होइन, यस्तो हो, आवश्यकता हो नि होइन। म खट्दिनँ भने त फेरि भोलिका दिनमा आजको आउटपुट नै आउन थिएन होला नि त होइन। र अर्को कुरो के भन्दाखेरि अब हामी कर्मचारीको लागि चाहिँ तपाईँको समय यति उति भन्ने नै हुँदैन, विशेष गरी प्राविधिक फाँटमा बसिसकेपछि समय रात दिन भन्ने कुरो हुँदैन। तर काम नभएको बेलामा चाहिँ फेरि अब हामीलाई त्यस्तो प्रेसर हुँदैन।
आवश्यकता परेपछि
तर काम भएको बेला हामी दिन रात पनि भन्दैनौँ पनि आवश्यकता अनुसार हामी टाइम म्यानेज गरेर हामी काम गरिरहेको हुन्छौँ होइन। अब यहाँ माया भन्ने कुरो चाहिँ कस्तो छ भन्दाखेरि धेरैवटा अब अनुहारहरू त चिनेकै देखिन्छ यहाँ होइन, चिने तीमध्येमा अब त्यति नै अनुहार फेरि नचिनेको जस्तो देखिन्छ होइन, किन यहाँ त अब श्रम हो नि त, श्रममा त जहाँबाट पनि आउन सक्छ नि त होइन।
श्रम हो, आउन सक्छ।
तर कोहीबाट पनि नराम्रो शब्द पनि एक शब्द पनि भएन पनि, यहाँ बिग्रियो भनेर गाली खानु परेन पनि होइन। सबैजनाको सहकार्य होइन। अब हाम्रो एक्सपर्ट अब मिस्त्री सरहरू भयो होइन, अब उहाँहरूको हेल्परहरू भयो होइन, विशेष गरी श्रमदाताहरू पनि एकदम काम गर्नु इच्छुक होइन, यसो गरौँ भन्दा पनि हुन्छ भन्ने, बिग्रिने ठाउँमा यसलाई यसै सपारौँ भन्दा पनि सपारेरै जाने होइन, अब त्यो छ होइन। अब धेरैजनाकोमा सबै पोइन्ट आउट गर्न नसके तापनि तर के भन्दाखेरि नि अब पोइन्ट आफूले गरेको ठाउँमा चाहिँ राम्रै काम निस्किएको छ होइन, त्यो कामलाई राम्रै भन्नुपर्छ होइन। अर्को कुरो के भन्दाखेरि सबैको यहाँनिर राम्रो कन्ट्रिब्युसन छ होइन, समय त्यति नै दिनुभएको छ, बोली वचनदेखि लिएर कसैलाई कसैको उयो छैन होइन, राम्रै भयो, राम्रैसँग सम्पन्न हुने अवस्थामा आयो है, त्यसमा धेरै खुसी छु म पनि होइन।
हजुर हजुर। भनेपछि असहजता भन्दा पनि सहजता नै भयो भनेर तपाईँले यहाँ
तपाईँको असहजता होइन, सहजै भयो होइन। अब त्यही माथि अब जस्तै अब हाम्रो मौसमले उत्तिकै च्यालेन्ज गरेको थियो, मौसमले साथ दियो भन्नुपर्छ हामीलाई। एक दिन बिग्रियो भन्दैमा बाँकी रहेको 15 दिन त राम्रै काम गऱ्यौँ नि त हामीले होइन। एक दिन चाहिँ हामीलाई हाम्रो काम अलिकति उयो देखायो, तर बाँकी रहेको 15 दिन त आउट राम्रै निकाल्यौँ नि हामीले।
सजेस्ट गरेको जस्तो पनि भयो अगाडि चाहिँ होइन।
हो हो, तर त्यसैको आउटपुट है यो पनि। जस्तै हामी अब सोलिङ गरेर पिसिसी गरेर आरसिसी बेड ढलाइ गर्नतिर लागेको थियौँ भने सायद अझ हाम्रो दिन लम्बिने थियो होइन। अब हामी सबैजनाको होइन एउटा दिमाग लगाएर होइन गरेको कामको आउटपुट आज निस्किएको छ होइन, त्यो पनि ठुलो कुरो हो। त्यो दिनको बाढीले गर्दाखेरि होइन, त्यो दिन क्षतिले गर्दाखेरि हामीलाई पनि केही सिकाएको छ।
अब जसरी यो कामको आज अन्तिममा छौँ, मैजारै भन्दा पनि केही फरक पर्दैन होइन, मैजारा नै हो।
मैजारै हो हजुर। ल ल, ड्रेनको त मैजारै हो आज।
हजुर हजुर। यो जम्मा कति फिटको बनेको छ अथवा मिटरको बनेको छ यो संरचना?
तपाईँको मैले इस्टिमेट गरेको चाहिँ 296.5 मिटर हो होइन, मेरो इस्टिमेटमा 296.5 मिटर हो होइन। तपाईँ त्यसमध्येमा पुरानो 51 मिटर चाहिँ मैले त्यसमा समावेश गरेको छुइनँ। त्यो गर्दा लगभग लगभग 296, लगभग 247 48 मिटर कति हुन आउँछ होइन, 348 कति हुन आउँछ होइन।
348 मिटर
त्यो चाहिँ अब हिजो अब माथि अलिकति तानियो होइन, अब एक्ज्याक्ट कति हो भन्ने कुरो चाहिँ अब नापेपछि मात्रै कति बनाइसक्यो थाहा हुन्छ होइन। लगभग लगभग हाराहारी त्यहाँ 290-92 मिटर चाहिँ भएकै छ।
यो अहिले अब ठ्याक्कै त भन्न सकिँदैन होला, यो टेन्टेटिभमा यो कति लगानीमा बन्छ होला, यो ठेक्का मार्फत दिनु पर्यो भनेदेखि
टेन्डर मार्फत गरेको भए।
यस्तो छ।
टेन्डर मार्फत आह्वानै गर्ने हो भने यसलाई
अब त्यो ठेका मार्फत चाहिँ मैले त्यो निकालेको छैन कि, त्यो हेर्नै पर्छ होइन।
अनुमानितको हिसाबमा कमै निकाल्दाखेरि पनि
होइन, अब टेन्टेटिभ हेऱ्यो भने तपाईँ 10-12 लाखको भेरिएसन आउन सक्ला, 10-12 लाखको भेरिएसन आउन सक्ला ठेका मार्फत गर्दाखेरि होइन।
ठेक्का मार्फत हामीले आह्वान गरेर बनाउने हो भने।
किन भन्दाखेरि अब ठेकामा पनि त्यत्रो धेरै पैसा लाग्ने चाहिँ होइन होइन। अब सबै चिजको रेटले गर्ने कुरो हो होइन, रेटले गर्ने कुरो हो होइन। अब यता श्रमदानमा गर्दाखेरिको के के चाहिँ श्रमदानबाट गर्ने त्यो रेट राख्ने हो, ठेकामा के के राख्नु हो त्यो चिज राखेरै ठेकाको रेट निकाल्ने हो। त्यो भनेको यहाँ हामी धरान उपमहानगरपालिकामा मात्रै त्यो रेट राख्ने होइन होइन। रेट त निर्धारण त तपाईँको नर्म्सै बनाएको छ, त्यो अनुसार राख्ने कुरो हो, रेट एनालाइसिस होइन, त्यो हो।
हजुर।
अब यहाँ सामान लागेको छ नि सर होइन, यो सामानको त तपाईँलाई ज्ञान हुँदैन होला सायद, कति सामान?
हजुर हजुर, सामानको हामीलाई ज्ञान हुँदैन, हामी यति जान्दछौँ के हो भन्दाखेरि हामीले लम्बाइ चौडाइ हाइट गरेर कति घनमिटर आउँछ, त्यो घनमिटरमा कति माल मेटेरियल चाहिन्छ हामी त्यो निकाल्न सक्छौँ होइन।
ओ त्यो टेन्टेटिभ भन्न सकिन्छ सर?
त्यो निकाल्ने मात्रै काम हो हाम्रो होइन। होइन, त्यो त अहिले ट्याक्कै टेन्टेटिभ, अब किनभने भोल्युममा छ होइन, अब त्यसलाई हिसाब गर्नु पऱ्यो नि हामीले होइन। अब बोलिसकेपछि त पुग्नु पनि पऱ्यो नि त होइन, कन्फिडेन्ट हुनु पऱ्यो होइन।
फर्किँदैन। ओहो
त्यही भएर त्यसो ठ्याक्कै भन्न सकिएन होइन। अब पेपरबाट गऱ्यो भने त्यो पनि भन्न सकिन्छ होइन, त्यो हो।
हजुर हजुर हजुर। श्रमदान मार्फत चाहिँ हामीले यो संरचना जसरी अहिले बनायौँ नि होइन, तपाईँलाई के लागिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई होइन?
हजुर
नगरको मेटेरियल्सहरू छ, श्रमदाताले श्रम गरेका छन् होइन, बनाउन सकिने रहेछ भन्ने खालको एउटा आत्मविश्वास तपाईँमा कतिको लागेको छ यसलाई ठ्याक्कै भन्नु पऱ्यो भने?
हजुर,
हजुर
होइन अब यस्तो हो, अब श्रमदानबाट काम गर्दाखेरि नसकिने भन्ने होइन, सकिन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब सबै कुरोमा ध्यान दिनु पऱ्यो हामीले होइन, सबै कुरो ध्यान दिनु पऱ्यो, टाइम दिनु पऱ्यो होइन। अब सबैलाई सम्हालेर हिँड्नु पऱ्यो होइन, प्रत्येक काम गरेको तपाईँको विवरण पेस गर्न सक्नु पऱ्यो होइन। अब हामीलाई त प्राविधिकलाई त श्रमदानबाट गरून्, चाहे उपभोक्ता समितिबाट गरून्, चाहे ठेकाबाट गरून्, हामीले कामसँग सरकार गर्ने हो होइन। त्यसको खर्च कति पुग्यो, कहाँ पुग्यो, कसो पुग्यो भने हामी काम गुणस्तर हुनु पऱ्यो, हाम्रो मेजरमेन्ट पुग्नु पऱ्यो, हामी त्योसँग सरकार हुन्छ क्या हाम्रो चाहिँ। अब इस्टिमेट बमोजिमको काम गर्न सक्यो कि सकिएन, फिल्डमा एप्लाई गर्न सकिसक्यो, हामी त्योसँग हाम्रो इन्टेन्सनै त्यही हुन्छ क्या। अब हाम्रो तपाईँको पब्लिक रिलेसन यताउता कहाँ के बिग्रियो सपार्ने हो होइन, कहीँ समस्या आयो तपाईँको फिल्डको समस्या आयो त्यो भनेको तपाईँको टेक्निकल समस्या आयो भने हामीले सल्भ गर्ने हो होइन, त्यो हो। तर अब हामीलाई त जे काम अरायो होइन, हामी जुनै काममा पनि हामी अब्बल भएर काम गर्नुपर्छ होइन, त्यो हो।
हजुर हजुर। यो गुणस्तरीयको हिसाबमा कस्तो बनेको छ यो ठ्याक्कै?
तपाईँको गुणस्तरको हिसाबमा चाहिँ तपाईँको गुणस्तरै बनेको छ। हामीले क्युब टेस्ट पनि गरेका छौँ होइन, क्युब टेस्ट पनि गरेको छ, त्यसको रिजल्ट हामीलाई गुणस्तर गरेको छैन भन्ने हाम्रो क्युब टेस्टले पनि हामीलाई जनाइहाल्छ होइन। सबै चिज राम्रै भएको छ, सबै चिज राम्रै गरिरहेको छ। अब पानीले गर्दाखेरि, समयले गर्दाखेरि तपाईँको कुनै बेला अलिअलि हाम्रो सेटिङ भाग्न सकेको हुनसक्छ होइन। किन मान्छेको जमात बेसी छ नि त, सबैको जसले पनि खुट्टै टेकेरै आफू अडिएरै काम गर्ने हुन्छन्, त्यसले गर्दा हाम्रो काहीँ काहीँ सेटिङ भागेको होला। तर त्यसलाई पनि हामीले भागेको ठाउँदेखि मासतिरको अरू कामहरूमा चाहिँ निकै सुधार गरेर हामीले यस काम राम्रै गरेका छौँ। हामीले गुणस्तरमा त्यस्तो समस्या छैन।
छैन। Thank you so much, धेरै धेरै धन्यवाद Prabhat sir.
Thank you sir, thank you, thank you, thank you.
सुरु र अन्तिम यही भयो होइन तपाईँसँग भेट होइन।
हजुर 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 हजुर, thank.
Thank you सो मच है त।
जस्तै अब हामीले गरेको कामहरूमा चाहिँ अलि धेरै धेरै नै अब अलिक कडा कडा नै हुन्छ मसलाहरू। र मैले अब सबैलाई नै भनिराखेको पनि छु, अब हामीले त बनाएर छोडेर जाँदैछौँ, तपाईँहरूले अब आफ्नो घर अगाडि सम्हाल्नु पर्यो। अब पानी लाउनु भएन भने फुट्छ टुट्छ। अब यो तपाईँको घरको अगाडि यो सरकारको होइन, तपाईँको हो कि। सरकार आएर त्यहाँ घर बनाएर बस्ने होइन, आफ्नो आँगन हो, आफूले सम्हाल्नुपर्छ। अब टुट्ला फुट्ला त्यो हेर्नुपर्ने काम आफूले हो, अनि सफा गर्नुपर्ने काम, ड्रेन बनिसकेपछि ड्रेनमा के लाउनुहुन्छ के लाउनु हुँदैन भन्ने कुराहरू सबैले जान्नुपर्छ। ड्रेन बनिसकेपछि पानी बग्नको लागि ड्रेन बनाइन्छ, तर फोहोर मैला बढी लगाइन्छ कि हामीले, हाम्रो खराब बानी छ। जस्तै अब खराब बानी चाहिँ के छ भने यसो लुगा भेटे त्यहीँ, प्लास्टिकको बोरा भेट्यो भने त्यहीँ, बोतलहरू भेट्यो भने ड्रेनमा लाउने बानी छ। त्यो बानी चाहिँ सबैले हटाउनु पर्यो। ड्रेनमा चाहिँ अब माथिबाट त बगेर लान्छ, तर तल जति तल जाँदै गर्दाखेरि चाहिँ अब जहाँ थुनिन्छ त्यहाँ क्षतिग्रस्त हुन्छ, क्षति पुग्छ। त्यसले गर्दा चाहिँ अब सबैजनाले चाहिँ सचेत भइदिनु होला। र यहाँ पनि, यहाँ त झन् ओह्रालो छ, यहाँ त केही पनि अडिँदैन, चट्टै बगिहाल्छ। र अब गर्दै जाँदाखेरि त्यति साह्रो काम नराम्रो भए जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब मैले भन्नुभन्दा पनि अब यहाँ उपभोक्ता होइन, नारायणपथवासी र जति पनि देख्नुहुने धरानवासीले त आएर नि हेर्नु सकिहाल्नुहुन्छ। र टाढा टाढा हुनुहुने चाहिँ अब हाम्रो शुभचिन्तक अथवा नेपालीभाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर त बारम्बार भनेकै कुरा हो। कस्तो लाग्छ त्यो चाहिँ उहाँहरूले कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। 16औँ दिनमा तर सम्झिँदा त धेरै लामो थियो होइन। अब फेरि ठुलो ड्रेन बनाउनु पर्ने, 4 फुटे प्लाइ राख्नुलाई अब धेरै गाह्रो त गाह्रै हुन्छ।
तर पनि सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष गर्नु हट्नु हुँदैन। सङ्घर्षदेखि मान्छे जब हटिन्छ त्यहाँदेखि जिन्दगी सकिन्छ भन्ने लाग्छ मलाई।
ल यति बेला मैजारो भइसकेपछि यति बेला नाच्ने काम धमाधम भइराखेको छ, यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला नाचगान पुरा भइरहेको छ मेयर साहबलाई। ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर साहबलाई। सबैजना यसरी रमाइलो गरिराख्नु भएको छ दर्शक महानुभाव। ल यति बेला।